दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आज समसामयिक विषयमा कुराकानी गर्नेछु। हाम्रो बीचमा राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ। राति 4 घन्टासम्म बसेर प्रधानमन्त्रीले रवि लामिछानेसँग छलफल गर्नुभयो। मूलभूत मुद्दा भनेको अर्थमन्त्री स्वर्णिम वाग्ले र उद्योग मन्त्री गौरी कुमारी यादवमा केन्द्रित भयो भन्ने कुराहरू अहिले सतहमा आइरहेको छ। के अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउनै पर्ने स्थिति प्रधानमन्त्रीको त्यो बाध्यता आइलागेको हो त प्रधानमन्त्रीलाई?
एकदम।
किन भन्नुहोस् त, विश्वविख्यात अर्थशास्त्रीलाई किन हटाउने?
यसपालि त्यही त हामीले होइन पढे लेख्या र सुकिल लुगा लाए पछाडि यो विद्वान छ भन्ने ठान्यौँ हामीले होइन।
आधा आधी अङ्ग्रेजी बोले पछाडि। हजुर।
अङ्ग्रेजीबाट गफ गरे पछाडि यताउति गरेपछि त्यसलाई हामीले यो सर्वज्ञानी भन्ने ठान्यौँ र त्यसलाई के गर्यौँ भनेदेखि हामीले होइन यस्तो जान्ने मान्छेले गाडी चलाउनु किन जान्दैन भनेर त्यसलाई ड्राइभर राखेको थियौँ। खाँचो ड्राइभरको दरबन्दी थियो हो, त्यही राखेको थियौँ।
आहा
तर ऊ मास्टर पनि काम नलाग्ने थियो,
आहा
ड्राइभर भए पछाडि गाडीले धोका खाइहाल्छ भने यो यस्तो पात्र चुनियो कि के के न बनायो, how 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 गरेर बढाइयो, अगाडि बढाइयो होइन।
आहा हा
उही हामीलाई राजनीतिक विश्लेषक बनाए जस्तो।
आहा
राजनीतिक गफाडी हो नि त हामी, विश्लेषक होइन नि।
हो।
विश्लेषक होइन, त्यो त हामीलाई भनेर दिनलाई त हामीलाई पनि थाहा छ नि, पदवी भिराइदिएको त्यसमा हामीलाई पनि थाहा छ, दिनलाई त जानेको छ नि त हामीले होइन।
अहिले विश्लेषण र गफाडी उस्तै उस्तै नै हो नि, पदवी भिराइदिएको।
डेढान जग्गा काठमाडौँमा घर किनेर 3 तला घर बनाएर 2 तला भाडा दिए पछाडि घरबेटी होइन्छ क्या। हामीले पनि त युट्युबमा गइहाल्छौँ, राजनीतिक कुरा गरिहाल्छौँ, विश्लेषक किन नहुने होइन। तपाईँले 4 तले घरै चाहिने हो र 4 आनै जग्गा चाहिन्छ र चाहिँदैन नि होइन।
चाहिँदैन चाहिँदैन चाहिँदैन।
घरबेटी भए त भयो हो।
खैर खैर, अब
त्यस्तै सो गोल्डन वाग्लेलाई यिनीहरूले के के न विद्वान भनिदिए, कुन विषयमा केमा अर्थशास्त्रको लिया त्यो मतलब भएन। ऊ रेट अफ रिटर्न मात्रै बढेर आएको मान्छे, कसरी कमाइ हुन्छ भनेर बुझेर आएको मान्छे, देश चलाउने कहाँबाट थाहा पाउनु होइन।
आहा
पटक पटक हेरे पछाडि ओहो मैले गरे अनुसार त भोलिले नचल्ने रहेछ भन्ने भए पछाडि उसले यसो कहिलेकाहीँ सुध्रिया हो कि भन्ने ठानेको थिएँ मैले। हामी अर्थशास्त्रीय हिसाबले मात्रै नहेरौँ, यसलाई अर्थ राजनीतिको रूपमा हेरौँ भन्न थाले पछाडि सुध्रिया हो कि मान्छे केटो भन्ने जाने त्यही हो, अब 50 वर्षमा के सुध्रिन्थ्यो, देश चल्दैन।
आहा। अब प्रधानमन्त्री बालेन शाह पछाडि बढिता क्रममा पनि अर्थमन्त्री स्वर्णिम वाग्ले नै हुनुहुन्छ। स्वर्णिम वाग्लेकै कुर्सी खोज्दाखेरिमा राष्ट्रसभाभित्र ठुलो उथलपुथल होला, ठुलो विवाद सिर्जना होला।
फरक पर्दैन, फरक पर्दैन, फरक पर्दैन। सबैभन्दा राम्रो विवाद हुँदैन, झन् राम्रो हुन्छ। कोरा मान्छे गएपछि झन् राम्रो हुनसक्छ। यदि कोरा मान्छेको मन्त्री पदमा बसेर तपाईँको सल्लाहकारहरू चाहिँ विभिन्न किसिमका लिएर गयो भने 4 स्वर्णिम आइहाल्छन् नि हो। 4जना अर्थमा त्यो सल्लाहकार राख्यो भने अर्थ राजनीतिकै राखेन नि। तपाईँको अहिले यतिखेरको बजेटलाई तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई थाहा, तपाईँलाई याद होला,
होइन, निकाल्नु नै पर्ने के बाध्यता छ त स्वर्णिमलाई? ल भन्नुहोस् त्यस भए।
रासोपालाई मैले तपाईँलाई मैले सुरुमै बजेट आएकै दिन भने होइन, गोल्डेनले दोस्रो बजेट ल्याउँदैन यो पाराले।
शिक्षामा कर बढाए, स्वास्थ्यमा कर बढाए,
सुन्नु, यो जेसुकै गरोस् उसले दोस्रो बजेट ल्याउँदैन, यसले हुँदैन
2 करोड लगानी गर्ने कृषकलाई अनुदान दिने र 2 करोड लगानी गर्न सक्ने गाउँमा कृषकै छैन।
छैन त्यो होइन। यो तपाईँको सबै फेलर हुँदै गएका हुन् नि। यहाँ तपाईँको के हुन्छ भने नि, सर्वाधिक रूपमा के हुन्थ्यो भने जनताको अहिलेलाई सम्बोधन गर्न पर्ने अवस्था थियो बजेट मार्फत, जुन स्वर्णिम वाग्लेबाट त्यो देखा परेन। एक तपाईँको दोस्रो कुरो के थियो भने सरकार, यो रासोपाको सरकार यो पिँध्न पुछारको हो नि त, यो टाउको न पुछार दुइटै नभएको सरकार हो नि त यो होइन। योसँग जनमत होइन नि त, विद्रोहको मत हो नि त। यसलाई रियलाइज गरेर जानुपर्छ नि त उनीहरूले। भने पछाडि उनीहरूले पार्टीलाई यो त हाँगो काट्या बिरुवा हो, यो त हाँगो काट्या बिरुवा हो नि त। जुन हाँगोलाई लिएर गएर पानी सहित राखेर माटोमा गाडेपछि त्यो हाँगैबाट पलाउन सक्ने ठाउँ भएको हुनाले यसलाई त जरा पनि हाल्न पर्ने थियो, पालुवा पनि हाल्न पर्ने छ रासोपालाई। किनभने माथिबाट काम गरेर डेलिभरी दिनुपर्छ, तलबाट सङ्गठनलाई तपाईँको मजबुतीकरण दिनुपर्ने हुन्छ। भने अहिले त काङ्ग्रेस एमाले, काङ्ग्रेसले काङ्ग्रेस नछोडिकन, एमाले एमाले नछोडिकन भोट घन्टीमा हाले हो, माओवादीले माओवादी नछोडिकन।
अनि त्यो त नपराली हो क्या अहिले ठ्याक्कै के कुरो त्यो पोइन्टमा।
पाउनु न, म आउँछु त्यही, नत्र कहाँबाट हुन्छ टु To the point कुरो नभइकन सुन्नुहोस्,
To the point, जस्तो शिक्षा र स्वास्थ्यमा कर बढ्यो,
त्यो छोडिदिनुहोस् भने त्यो कुराले के पनि राख्दैन, त्यो कुरै नराख्नुहोस् क्या।
बजेट जनताले सोचे अनुसार आएन, धितोपत्र बोर्डदेखि लिएर नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि लिएर विभिन्न नियुक्तिहरू, बीवाईडी प्रकरण।
त्यो राज्यले चित्त बुझाएको भए सुन्नुहोस्, तपाईँले चित्त बुझाएको भए यस्ता होइन, तपाईँको जनतालाई यसको औचित्य पुष्टि गर्न सके भएदेखि बढेर केही हुँदैन भने पहिला आर्थिक रूपमा बढायो बढायो भन्ने छन्। जस्तो अस्तिको भाडा लाउने म विरोध गर्छु, त्यसको लाउनु पर्ने हुन्छ नियम र सिस्टमले, जरिवाना कडै हुनु पर्यो। त्यो जरिवाना भनेको नि अर्को तपाईँको पेनाल्टी जुन सजायमा आर्थिक कडै हुनुपर्छ ताकि मान्छे अनुशासनमा बस्छ। यो थाहा नभएको होइन। म अहिले विदेशमा बस्नेलाई गाली गरिरहेको छु मैले, तिमीहरू नौचाल यो सरकारलाई भनेर तपाईँको ठाउँमा म आउँदैछु। हेर्नुहोस् है, किन गाली गरिरहेको छु भनेदेखि उनीहरूको देशमा बसेको मान्छेले पेनाल्टी तिर्छ, उसैले तिर्छ, किस्तामा तिर्छ, परिवारलाई अप्ठ्यारो पर्दैन। नेपालमा बसेको ड्राइभिङ गर्ने मान्छेको त्यो ड्राइभरलाई त मलाई त झारेर कुट्नु जस्तो रिस उठ्छ, जरिवाना मात्रै होइन, त्यति ट्राफिक नियमलाई त्यसरी मिचेर हिँडेको छ उसले। सवारी दुर्घटनाले दिनको आज 7-8 जना मान्छे मरिरहेका छन्, सो जोगाउनु पर्ने छ। प्रस्ताव नराम्रो भने होइन मैले, यो प्रस्तावमा हामीहरूको धरातल बुझ्नुपर्छ। एकजना ड्राइभरलाई 50,000 रुपियाँ पैसा जरिवाना तिर्नु पर्यो भने नि उसँग आश्रित 6 जना परिवारको सदस्य भोको मर्छ, त्यो पनि 3 महिना। त्यो भएर म ड्राइभर सही छैन एकदम तिनलाई गर्नै हुँदैन भनेर मैले त्यो कडा सजाय लगाऊ भने होइन, त्यसले परिवार मार्छ। त्यसकारण क्यासको सिङ्गल एकाउन्ट बनाऊ, उसलाई एडजस्ट गर, गाडीमा लिएर जाऊ, सिसी क्यामेराले तपाईँको सिस्टमले बिल काट, च्वाट्ट पैसा 3000 काटियो भने पनि त्यसको त गयो त दिनभरिको 2 दिनको भत्ता हिँडो, 2 दिनसम्म फोकटा चलाउनु पर्छ भने पछाडि कमाउने साहुले कुदाउँछ उसले। अहिले त रुल मिच्या उसलाई त पेसेन्जर 4 जना बढी राखेर कमाइ बढी देखाउन सकेदेखि टाका अलिकति बढी आउँछ भनेर लागेन हो। त्यही टाका भएदेखि परिवार पाल्न सहज हुन्छ भनेर लागेको त हो नि। विश्व बजारमा के हुन्छ, सार्वजनिक यातायातले साथ दिएको हुन्छ, सार्वजनिक यातायातमा सवारी चलाउने ड्राइभरहरू उनीहरू सिस्टममा बसिदिनु पर्ने हुन्छ, उनीहरूको गाडी चलाएर लिएर जान्छन्, उसलाई किस्ताको उसको केही पनि टेन्सन हुँदैन। नेपालमा के हुन्छ, एउटा गाडी तपाईँको डाउन पेमेन्टको पैसा, आफन्तको ऋण र बाँकी पैसा बैङ्कको ऋण, दुवै ऋण जोडेर अनि ऊ ड्राइभर भएको हुन्छ। उसको किस्ता रोकियो भनेदेखि अनि अझ त्यस्तै पऱ्यो भने जग्गा धितो राखेको हुन्छ, लिलाम हुन्छ उसको। 2 महिना कमाइले किस्ता तिरेन भने तेस्रो महिना गाडी तानिदिन्छ बैङ्कले, गाडी तानिदिए पछाडि लिलाम गरिदिन्छ, लिलाम गरिदिँदाखेरि जग्गा सिद्धिन्छ। सकिन्छ कि सकिन्न? हो, त्यो भएको हुनाले यो वातावरणमा त्यो मिल्दैन। यो धरातल बुझेर मात्रै बाहिर बसेर ओह्राल, जसले ओह्रालेको छ त्यसलाई गाली गरे हो मैले। नेपालीको माया लाग्दैन? नेपाली नाम जस्तो मान्छेले फुटबल खेल्न गयो भने पनि थर सापकोटा आयो भनेदेखि त्यो मान्छे हाइलाइटमा आइदियो हुन्थ्यो भने जस्तो हुन्छ हो सरले, हो कि भन्नुहोस् न। अहिले तपाईँको म्यानमारतिर सापकोटा, खनाल, पराजुली भेटे पछाडि नाम सुन्दाखेरि आफ्नै गाउँ गए जस्तो हुन्छ कि हुँदैन? मान्छे त म्यानमारको सिटिजनसिप हो त्यो, तर हाम्रो पुर्ख्यौली हो भन्ने कुराको याद रहन्छ नि हामीलाई। अब दसौँ पुस्तादेखि गएको मान्छेको त माया लाग्छ भने अस्ति पढ्न गएको विद्यार्थीको मलाई माया नलाग्ने हो र? तर उहाँ सेटल हुँदैछ, यहाँ उरालिरहेछ, हाम्रो देशमा यत्रो महँगो छ। कुन चाहिँलाई पर्छ? परिवारमा, परिवारमा पर्छ। सबै कमाइ खान कमाउन हेर्छन् उनीहरूका। 18 वर्ष कटे पछाडि छोराछोरीसित पैसा आफै पैसा कमाउन थाल्छन्। त्यो देशमा पेनाल्टी लाग्यो भने जसलाई लाग्यो त्यसलाई मात्र लाग्छ, गल्ती गर्नेलाई मात्रै। हामी कहाँ पुरै परिवारलाई लाग्छ। हो, यस्ता कुराहरूमा धरातलभित्र टेकेर अर्थतन्त्र आएन। अब म भन्छु तपाईँको रासोपा भनेको रविको सानो मिस्टेक, बालेनको एउटा गल्ती र गोल्डेनको डेलिभरी, यी तिनवटा मध्ये जुनसुकै फेल भए पनि रासोपा पूर्ण रूपले फेल हो।
तर प्रधानमन्त्रीको चासो छ अब स्वर्णिमलाई हटाउने।
सुन्नुहोस् हो, अब म आउँछु तपाईँलाई। अब रासोपासँग सभासद कस्ता छन्? सभासदको भरमा रासोपा ठिक छ? यस रासोपाले हामी सुध्रिया र नयाँ राम्रा, हामी अरूभन्दा फरक भनेर रासोपालाई भन्न लाज हुँदैन बाटा? को को छन् भन्ने कुरो सभासदभित्र छिरिया माइतीघरमा त्यो अर्का पैसा कुन पैसा कसका पैसा माग्न जाने भने तिनीहरूले आन्दोलन गर्न जाने बेला पैसा बाँड्दाखेरि भाग नपुगे पछाडि मुकामुकी गरे हामीले नदेखे।
चिया खाने पैसा थियो 2 वर्ष अगाडि, 6 महिना वर्ष दिन अगाडि थिएन। कार चढेर जान्छन् अहिले सदन, चिया खाने पैसा थियो तिनीहरूसँग। माइती गरे त हामी धेरैलाई चिन्छौँ नि त, अन्त नचिने पनि ससुरालीमा जाँदा त चिनिया छ त हामीले। साठ दाजुभाइ होइन नि हाम्रा, साठ भाइ साठ दाजु साठ भाइ होइन नि ती। हामी माइतीघर मण्डललाई नगया नबस्या ती थिएनन्, तिनले गरे के हरकत हामीलाई थाहा छैन। अनि अरूका निम्ति पो रासोपामा जान्नेलाई छानेर ल्याए भन्नुलाई, अरूलाई सुन्दा पहिला नदेखिनलाई नभेट्ने मान्छेलाई यिनको हरकत हिजो थाहा नपाउनेलाई त्यो होला। तपाईँलाई र मलाई भन्न सक्छ नि यिनीहरूले यो फलानु कस्तो भनेर। हिजो हामीले काङ्ग्रेस एमालेलाई चप्पले भने होइन। रासोपा पार्टी हिजोको विगतका डाकाहरूको व्यापक व्यथितिका कारण आम जनतालाई बरु जोसुकै आओस् इजी भएन भनेर फालेको चिज हो। रासोपाले एउटा एउटा गल्ती गर्दै गयो भने बरु तिनै ठिक थिए भन्ने दिन आउँछ। त्यो आउनु हाम्रो लागि शुभ सङ्केत हो। तिनै ठिक थिए भन्नलाई हाम्रो लागि शुभ सङ्केत हो। तिनीहरूभित्र पनि पूर्ण रूपले सजिएर त्यो भित्र पनि हिजोको करप्टेड छैन। अहिले रासोपामा भएका ती चिया खाने पैसा नभएर अहिले कार चढ्नेहरू र संसद छिर्नेहरू त्यस्ता मान्छेहरू काङ्ग्रेस एमालेमा भएका पनि तीसँगै राखेर फेरि हामी काङ्ग्रेस एमालेलाई स्वीकार्न जनता तयार छ। त्यसभित्र पनि केही गर्ने हैसियत भएका इज्जत भएका जहाँ पनि छन् नि राम्रा मान्छे, रासोपामै छैनन्। अहिले 50औँजना सभासद छन् जसलाई तपाईँको भोलिको राष्ट्रिय राजनीतिमा दिग्गज व्यक्तिहरूको रूपमा, राजनीतिक अनुभवी व्यक्तिहरूको रूपमा त्यो अयमा अगाडि बढ्न लागेका मान्छे पनि छन् नि रासोपामा। सँगसँगै 100जना जति काम न काजका पनि छन् त्यहाँ। हो। अब यी सबै कुरालाई हेर्दाखेरि सबैभन्दा यो सरकार आएको एउटा सुशासनको लागि, अर्को भ्रष्टलाई कारवाही गर्नका लागि, अर्को यो जनताको म्यान्डेट सुशासन र भ्रष्टाचारलाई कारवाही, अर्को यसले केही गरेर देखाउनु पर्यो हिजोको भन्दा पृथक नयाँ केही, नयाँ सोच, नयाँ विचार, नयाँ तरिकाले। जस्तो आइटीमा हामी लिएर जाने, घर घरमा डेलिभरी दिने, अनलाइनबाट हामीले रजिस्टर गर्न पाउने, यी शब्दहरू नीति तथा कार्यक्रममा आएका बेला वाह रासोपाले कस्तो राम्रो गर्यो भन्दै थियौँ नि, यसले अगाडि लिएर जान्छ, देशले उपलब्धि ल्याउँछ भनेको थियौँ। तर पछिल्लो चरण के भयो हेर्नुहोस्, मैले भने नि यिनीहरूको सरकारको यी धेरै लामो समय जान नसक्ने अवस्थामा जान थाले है, खबरदार गरे हो, यी बिग्रिएर फाइदा हुने हामीले गाली गरे अर्कोलाई हो, हामीलाई होइन। यी सप्रिय भने अलिकति समाजमा इज्जत हाम्रो बाँकी रहन्छ, किनभने खराब फाल्ने बेला तैँले नै बोलेका थिइस् भन्छन् हामीलाई त्यो। तर रासोपामा कस्तो छ तपाईँलाई थाहा छ? भनिदिउँ मैले रासोपाका, ल हेर्नुहोस्, खुइली भन्ने एउटा पात्र छ कलाकार, चिन्नुहुन्छ नि तपाईँले।
के छ रासोपा?
खुइली हिजो शेरचन्द्र ओलीहरूको सरकारका गतिविधिहरूका विरुद्ध गीत बनाएर तिनलाई त्यो व्यथितिका विरुद्ध आफ्नो भोइस दिएर निस्किया मान्छे होइन, हो कि होइन भन्नुहोस्? दुर्गा प्रसाई हिजोका भ्रष्टहरू र भ्रष्टाचारीहरूका नेक्ससहरू केलाएर जनताको अगाडि पस्किया मान्छे हो कि होइन? हो कि होइन? मुमाराम खनाल हिजोका ती दलहरूको प्रति तपाईँको यिनीहरूका यो कमजोरीहरू छन्, यीबाट देश बन्दैन भन्ने निचोड दिने सामाजिक रूपमा चिनिएका व्यक्ति हो कि होइन? हो कि होइन भन्नुहोस् न? यी पात्रहरूलाई रासोपाले बाटो बिरायो भन्दाखेरि कति सराप्छन् ती पाङ्ग्रेहरू, मुख कति छोड्छन्, दुर्गा प्रसादलाई कति छोड्छन्? यिनी पाङ्ग्रेहरू, यस्ता पाङ्ग्रेहरू हुनुभन्दा त रासोपै चाहिँदैन नि हामीलाई। रासोपाले कि तिनलाई हाम्रो पार्टीको सदस्य होइन भनेर निकालिहाल्नु पऱ्यो मुख छोड्ने बित्तिकै, गाली गर्दाखेरि। हिजो उनीहरूले हामीले गाली गरिदिएका थियौँ र अनि शेरचन्द्र ओली खराब थियो भन्ने थाहा थियो, खराब भइसके पछाडि भोट हाल्न त जम्मै हामी जाने होइन क्यारे त चुनावमा, हाल्दै त उनीहरूलाई।
तर सबै नमिठो बोल्ने छैनन् नि।
यो छैनन् सबैले भन्नु
काङ्ग्रेस एमालेका भनेको आर्जु राणा शेरबहादुरको केपी ओलीको खुट्टामा तेल लाएर आएका हुन्, म नेल लाएर आएको भनेर खगेन्द्र सुनारले त भने त।
को हो?
खगेन्द्र सुनारले
त्यस उसकै गफ नगर्नु न, उसकै हालत 2 वर्ष अगाडि के थियो?
गौरी कुमारी यादवलाई आधा रातमा पक्राउ गरेर प्रधानमन्त्रीले आदेश फरमान जारी भयो
आज
गएको रात मन्त्रीलाई, उद्योग मन्त्री।
मन्त्रीलाई होइन। अब सुन्नुहोस्, अब म तपाईँ
सुशासनको बाहर देख्नु भएको छ नि तपाईँले,
कहाँबाट यसलाई सुशासन भनिँदैन, यो हुँदैन क्या, तपाईँ गफ नगर्नुहोस् क्या।
बाहिर बाहिर तपाईँ कता विषयवस्तु नै नसमाइकन।
यसलाई तपाईँको त्यसको मैले दुईवटा कुरा गर्नुपर्छ सरकारले। एउटा कुरो आफ्नो र अर्को छुटाउनु भएन। ठिक छ, तपाईँले पक्रिया भन्नुभयो, पक्रिने बित्तिकै आमै सुशासन आयो भन्ने कुरालाई यसलाई विश्वास नगर्नुहोस्, किनभने हामी जतिको मान्छेले भोलि बिहान त्यो गलत छ भन्न पाइएन।
बालवाला मन्त्री पक्रिन प्रधानमन्त्रीले स्वयंले चाहिँ प्रहरी पठाउने आइजिपीलाई फोन गरेर भनेको यो कहिले सुन्नुभएको थियो यस्तो?
पक्न तपाईँ यस्तै यही कुरालाई पहिला कुरो सुन्नुहोस् क्या, यस्तै कुरालाई हामीले भन्न खोजेको के भने अहिले यसलाई मैले गलत गरेँ भने होइन, उनको गल्ती छ कि छैन?
कपाल फुल्यो, सारा कुरा भयो।
गल्ती छ भने पक्रिन पठाए, अब हो त्यही हो सुशासन चाहिएकै त्यही त। त्यसका लागि हामी यो सरकार यस्तो सरकार चाहियो भनेकै त्यसका लागि हो त। मैले भन्न खोजेका दुईवटा कुरा सम्झनुहोस्। एउटा सरकारले एक, हाम्रो र अर्काको नभन्नुहोस्, नाम आए पछाडि जाओस्। दुई, नम्बर दुई के थाहा छ तपाईँलाई?
के भन्नुहोस् त?
नम्बर दुई, सरकारले केही गर्दैछ भन्ने कुरो त्यसको उद्देश्य र लक्ष्य यो काम यसको लागि गर्दैछु है म भन्ने कुराको सरकारले जनतालाई जानकारी गराओस्, आम पब्लिकलाई। त्यस पछाडि पब्लिकले डिफेन्स लिन्छ। मैले हिजै भन्दै थिएँ, जुन दिन तिमीहरूलाई जनताले छोड्छ त्यो दिन तिमीहरूलाई विपक्षले कुट्छ। जुन दिनसम्म तिमीहरूसँग जनता हुन्छ नि, विपक्षले चुइक्क विरोध गर्नै सक्दैन, बोल्न पनि सक्दैन। तपाईँको अस्ति रासोपाले जुन जुन कार्यक्रमहरू नयाँ प्रोग्राम अगाडि बढायो, रासोपाले राम्रो गर्यो भन्ने जम्मै जनतामा सन्देश गयो नि। त्यो बेला काङ्ग्रेस एमालेहरू ए यिनीहरू 100 दिन कुर्नेवाला थिए रासोपाको गल्ती भेटाएपछि, कुर्थे। यिनले बोल्ने ठाउँ नभेटेर 100 दिन कुर्या भने हुन्। हामीले चिनेको छैन लिचीबारीलाई, हामीले चिनेको थिएन प्रेम आलेलाई, हामीले भेटेको छैन एमाले काङ्ग्रेस सरकार नेतालाई, यी बाँकी राख्थे कसैलाई? आफै तयार गरेर जस्तो प्रहरीमा गाँजा लिएर गएर उसका घर आफै लिएर गएर राखेर आफैले अनि यो रेड ह्यान्ड पक्रिया भनेर जेल हालेर मान्छेको जीवन अप्ठ्यारा पार्नेहरू यो देशमा घटना घटिरहेका छन् भन्ने कुरो हामीलाई थाहा छैन। ऊ तस्करै होइन नि, गर्न खोजे होइनन्। सीसीटीभी फुटेज नभएको भए पत्रकार फसे होइन लागु औषधमा, प्रहरीले लिएर गएर उसको गाडीमा हाल्दै होइन। सीसीटिभीले कभरेज नगर्ने ठाउँमा थियो भने फसेको होइन हो। अनि हामीलाई त लागु औषधलाई पक्र्या, रेड आइन उसको गाडीबाटै लागु औषध पनि भेटियो। त्यो भने पछाडि त हामी त ठाडै पत्याउँछौँ त हो। यस मानेमा हामीले भनेको के भने सरकारले गर्दै लिएर जाँदाखेरिको सकेसम्म तिमीहरू अझै पनि यी डाकाहरूलाई एक वर्ष अझै छोडिदिए पनि केही फरक पर्दैन। एक वर्ष बाहिरै जेलमा होइन, 84मा चुनाव हुन्थ्यो, 84मा जितेर गर्नुपर्ने थियो, हामीले 82मै पाएका छौँ। एक वर्ष ढिला हुँदा के फरक पर्छ? पहिला सुनवाई त्यसपछि थुनवाई गर। एक, दुई, यो ऊ केही पनि नभन उजुरबहादुर भए पछाडि त्यो राज्यका संयन्त्रलाई जिम्मा देऊ। संयन्त्रलाई जिम्मा दियो भने सरकारले फ्रेस भएर काम गर्नेतिर लाग्छ। जस्तो अहिले बैङ्कहरूले पैसा ऋणमा लगाएको छ नि, उनीहरूको नोट र रिकभरी भन्ने एउटा चिज छ, पैसा उठाउने, ऋण लगाउने मात्रै होइन, ऋण लगाए पछाडि उठाउने अर्को एउटा क्याटेगोरी, त्यसमा सबैभन्दा बढी मान्छे चाहिएको छ, चाहे फ्याक्ट्री चलाउनेलाई होस् चाहे बैङ्कलाई। सिस्टममा लिएर आउन आफै पैसा अटोमेटिकली आउने, रिकभरीको मान्छे लिएर गएर त अर्को 5वटा शाखा खोल्न सकिन्छ त। रिकभरीमा मान्छे राख्नु परेन भने 5वटा शाखा खोल्न सकिँदैन। प्रोभिजन फर ब्याड डेब्ट्सको लागि पैसा छुटाउनु पर्दैन भने 1% ब्याज घटाउन सकिँदैन, काम गर्ने मान्छेलाई राहत दिन सकिँदैन। तपाईँको बजारमा पैसा फस्ने उधारो फस्दैन भने फ्याक्ट्रीले उत्पादन गुणस्तरमा र त्यो पैसा बजारमा डुब्ने पैसालाई डुब्दैन भने उसले गुणस्तर पछाडि र आफ्टर सेल सर्भिसमा उसले त्यो सोच बनाउन पाएन भने सरकारलाई पनि त्यही हो। सरकारले राज्यका संयन्त्रलाई जिम्मा देऊ, त्यस पछाडि मेरो न तेरो संयन्त्रले गर्छ, संयन्त्रका विरुद्ध नगर। हिन्दुस्तानमा पनि छ यो गर। अब तपाईँको यी कुराहरूलाई सरकारले गर्दै लिएर जानुपर्ने, जस्तो हामी कहाँ दुई चारवटा कुराहरू गर्ने भने उनीहरूले जस्तो विद्यार्थीलाई हामी कर लगाउँछौँ भने तपाईँले होइन कर लाग्यो भन्नुहुन्छ नि, कर लाग्यो, तर त्यो कर प्रत्यक्ष रूपमा प्यान नम्बर राखेर त्यो जसले बोर्डिङ पठाएको उसको खाताबाट त्यो बिल जाँदाखेरिको पैसाको क्रस म्याच गराउँछु, त्यस पछाडि गएर यिनले विद्यालयका नाममा, शिक्षाका नाममा त उनीहरूले पैसा विद्यार्थी अभिभावकसँग असुले आय करलाई पनि छल्नका निम्ति आम्दानी नदेखाइकन बसेका मान्छे पनि त छन् नि। त्यसको क्रस म्याच गराउँछु है, यो 3% मैले शिक्षामा लगाए बापत शिक्षामै म अर्को ठाउँमा खर्च गर्छु भन्न त भनेको छ उसले। गरिब जनतालाई उता भनेर भनेको छ, गरिब होइन म शिक्षा विकासमै गर्छु भनेको भए कन्भिन्स जनता भए पछाडि ठिक छ त भनिहाल्छ नि। अहिले त कन्भिन्स को भयो? रासोपा भयो, त्यो पनि को? दिव्य दृष्टि सभासद
रमेश प्रसाई।
रमेश प्रसाई। त्यो ऊ कन्भिन्स भएर हुँदैन, कन्भिन्स फी तिर्ने पब्लिक हुनुपर्छ। मैले पटक पटक भन्छु नि म तपाईँलाई, 13% भ्याट होइन 15% बढाऊ, तिर्ने भने फेरि तिर्ने, 2% बढाऊ भन्छु म। त्यो बढाऊ भन्दाखेरि यो बढाउँदाखेरि जनताले विरोध गर्छ, अब अझै कर बढा भन्छ मान्छेले भन्छ। त्यो 15 बनाएपछि त्यो कर तिरेको पैसाबाट 2% लिएर गएर सञ्चय कोष राख, 61 वर्ष पुगे पछाडि त्यही पैसाबाट पेन्सन they, जसले नि पाउने खर्च गरे पैसाबाट, उसैको बचत अहिले बढाएर लिएर गएको, उसको त त्यो खुद्रुके हाले जस्तो पैसा भयो, भएका दिन खर्च गर्छ, खर्च गरेका दिन जम्मा हुन्छ। 2% लिएर गएर स्वास्थ्य प्रिमियममा राख्दे, 10,000सम्मको तपाईँको ट्याक्स तिर्या छ छैन हेर्ने, अनि 10,000 पनि तिर्नु नसक्ने छ मान्छेको वर्षभरिमा भ्याटबाट, करबाट भ्याट शीर्षकमा वर्षको 50,000 पनि भ्याट शीर्षकमा पैसा नतिरेको पब्लिक रहेछ भने उसको स्वास्थ्य प्रिमियमको 10,000का दरले हाल्दे, अनि पब्लिकको त्यही 2% लिएर गएर स्वास्थ्य प्रिमियममा लिएर गएर राख्दे।
तर अहिले त अर्थमन्त्रीले भन्यो यो हिसाब तपाईँको धेरैले सुनेका छन्, तर सरकारले सुन्दैन।
पञ्च सुने होइन, मलाई भन्न दिनुहोस्, अहिले मलाई भन्न दिनुहोस्, यो सिध्याइदिन्छु। अनि त्यो 2% भयो भने अब 10,000 रुपियाँ दरले सबैले इन्सुरेन्स गर्यो भने र दसौँ लाखसम्मको ट्रिटमेन्ट पाउने भयो भने नि अब चाहिँ बिमा प्लसमा जान्छ। अनि नर्विकले पनि तपाईँ हामीलाई सेवा दिन्छ, त्यो ग्रिन मेडिसिटीले पनि सेवा दिन आउँछ, त्यस्तै परे विदेशी संस्थाहरू पनि आउँछन् हामीसँग, स्वास्थ्यमा हामी सेवा गर्छौँ, तपाईँहरूले यसरी पैसा दिनुहोस् भनेर। अहिले हामी 700 रुपियाँ 500 रुपियाँ लिन्छौँ एउटा व्यक्तिसँग, अनि 500 रुपियाँ व्यक्तिले दिएर 1 लाखको बराबर दिँदाखेरि
होइन 3500 रुपियाँ।
7जनासम्म परिवारको जोडे होइन भने 5जनाको 700 ल्या त हो नि, एकजनाको 700 होइन, 1 लाखसम्मको दिन्छौँ अथवा हामी 25-30 हजारको ट्रिटमेन्ट दिन्छौँ। यो मिनिमम हो क्या। नर्मली जोसुकैले पनि औषधि किन्दाखेरि पनि खाइसक्छ क्या 700को चाहिँ औषधि। त्यसकारण इन्सुरेन्सवालाहरूले र कि राज्यले सब्सिडी हालिदिनु पऱ्यो, होइन भनेदेखि त इन्सुरेन्सले कभरेज गर्न सक्दैन। उसले त हेल्थमा कति खर्च हुन्छ, टोटल वार्षिक खर्च कति हुन्छ, त्यसमा 2-4% 10% नाफा राखेर त्यो बराबरको ट्रिटमेन्ट हुन्छ भने पछाडि अब उसले मूल्य निर्धारण गर्छ कि तेरो इन्सुरेन्सको पोलिसी यति रुपियाँको पर्छ। 10,000 बराबर जम्मै नेपालीले हाल्यो भनेदेखि सबै नेपालीलाई 10 लाख दरले उपचार गर्न सकिन्छ, दिन सकिन्छ। त्यो पैसा नेपाली जनतालाई व्यक्तिगत रूपमा आजको दिनमा गएर भनौँ भने गरिबको घरबाट 10,000 रुपियाँ पैसा निस्किँदैन, तर त्यसले तिरेको भ्याट 15% बनाइदियो भने 10,000 त त्यहाँ निस्किन्छ निस्किन्छ, त्यो लगेर राख्दैन, उपचार पुग्छ।
निस्किन्न।
जनताले तिर्या जस्तो नि हुँदैन र पर्याप्त पैसा भए पछाडि सरकारलाई डेलिभरी दिन पनि गाह्रो छैन। अर्को सुशासनको अर्को कुरो छ। सुशासनका लागि तपाईँको सुशासन कसले दिन्छ? ब्युरोक्राट्सहरूले अर्थात् सरकारबाट तलब खाएका कर्मचारीहरूले दिनुपर्छ। जसले भात खान पाउँदैन, पुग्दैन पैसाले,
आज करारका कर्मचारी आन्दोलनमा छन् भित्र।
सुन्नु सुन्नु, आज छन् हिजो छन्, अब त्यो कर्मचारीले के गर्छ? भात खान नपुग्ने पैसा भए पछाडि सामाजिक इज्जत सुद्धा बचाउनु पर्ने भए पछाडि उसले घुस नखाइकन त्यसको मेन्टेन गर्नै सक्दैन, दायाँ बायाँ नगरिकन उसलाई कमाइले पुग्दै पुग्दैन। जब कमाइले पुग्दैन ऊ दायाँ बायाँ गरिहाल्छ नि, गर्दैन। जङ्गलमै फलफुल भेटिया भए बाँदर हाम्रा घरतिर मकै लिन धाएर आउँदैन थिए क्या, आउँदैन थिए नि। भनेपछि हामीले त्यो सरकारले यी कुराहरूलाई एडजस्ट गर्दै 2% राख, शिक्षा कोषमा पैसा हाल्दै, अनि त्यस पछाडि गएर बोर्डिङ पनि बच्चालाई पनि 1500, 2000, 2500, 3000, 4000का दरले होइन 18 वर्षसम्म विकसित देशले अनुदान दिएका छन् बच्चाहरूलाई। त्यसै गरी हरेक बच्चालाई 2500, 3000, 4000 रुपियाँ पैसा दियो भने नि गरिबका छोराहरूलाई मात्रै फोकस गरेर बोर्डिङ स्कुल गाउँ गाउँमै खोलाएर अथवा त्यही सरकारी विद्यालयले 300 रुपियाँ दरले पैसा त्यो 3000 5000 रुपियाँ पैसा छ नि महिनाको भत्ता पाउने, सो रकम मात्रै पाउने गरी बच्चो पढाएर निकालिदिन्छ। उसले बोर्डिङको भन्दा राम्रो डेलिभरी दिइदिन्छ। बोर्डिङ पढाउने बाबुआमालाई पनि 3000 सरकारले दिन्छ, 3000 गोजीको हाल्छ, सब्सिडी पाए सरह हुन्छ। बुढाबुढीले भत्ता पाए जस्तो। अहिले धनीका बाबुआमाले पनि भत्ताबाट आएको पैसा भए पछाडि छोराछोरीसँग माग्नु परेन, आफ्नै पैसा हो, त्यो पैसा मजाले दिल खोलेर खर्च गर्न पाउँछन् क्या बुढा आमाहरूले। तर उनीहरू धनी भए पनि कमाउनु नसक्ने भए पछाडि छोराछोरीहरूले उनीहरूलाई 5000 7000 दिँदैनन्।
यो सबै कुराको एड्रेस स्वर्णिम वाग्ले गर्नु,
यो जम्मै स्वर्णिम वाग्लेसँग आएर जोडिन्छ। न तलबमा हेरे तिनले, न उसमा हेरे। अनि हिजो अरूले त्यही काम गर्दा चाहिँ भ्रष्टाचार, भ्रष्टाचार, स्वर्णिमले गर्दा चाहिँ सदाचार।
स्वर्णिमले गर्दा सदाचार,
काम त उही हो नि, बिवाइडी प्रकरण होस् होइन
बिवाइडी प्रकरण होस्, तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुख नियुक्त गर्दा होस्,
होस्
धितोपत्र बोर्डमा होस्,
होइन। अब त्यो हुँदै गइसके पछाडि एकचोटि सुन्नुहोस् है
होइन बालेनसँग किन कन्फ्लिक्ट भयो त स्वर्णिमको?
हो।
यसरी प्रधानमन्त्री र अर्थमन्त्री नै नमिले पछाडि त, जस्तो प्रधानमन्त्रीको कुरा बालेनले अर्थमन्त्रीले सुन्दैनन् भन्ने कुरा आयो,
अनि अर्को अब हाम्रो अर्थशास्त्र सुन्नु हाम्रो अर्थशास्त्री, म विश्व प्रसिद्ध अर्थशास्त्री भनेको मान्छेले उसले तलब खुवाउनलाई राज्य कोषमा पैसा छैन भनिदियो।
कता जाँदैछ भन्नुहोस् सिंहदरबार।
आम जनतालाई त भन्छ, आम जनताले के भन्छ भने त्यो कर्मचारीलाई मात्रै त्यत्रो पैसा दिएर राजस्व सिद्धियो भन्छ आम जनताले। आम जनतालाई त पैसाको क्रेडिट क्रिएसन कसरी हुन्छ, क्यास मोबिलाइजेसन कसरी हुन्छ, राजस्व अभिवृद्धि कसरी हुन्छ, योसँग मतलब छैन नि त। उसले प्रत्यक्ष रूपमा गएर किन्ने सामानको मूल्यमा वृद्धि भएको छ कि छैन,
भएको छ।
हो कि? सुन्नुहोस् न, भएको छ कि छैन उसले त्यो हेर्छ। अनि त्यस पछाडि गएर उसले अर्काले खाएको सजिलै खाएको तलब त्यो हेर्छ उसले। गाउँका मास्टरहरूले अब खेती किसानी गर्ने मान्छेको हातमा त दुःख गरेर पनि 25,000 पर्दैन होइन, 50,000 रुपियाँ पैसा त गाउँमा ती सँगै खेती गरेका थिए मास्टरले शनिबार मात्रै खेती गर्दाखेरि उसकै आफ्नो बराबर उसको पनि खेता कमाइ छ, उसको महिनैपछि 50,000 पनि आउँछ हो। अनि यिनलाई चाहिँ त्यत्रो बढी किन भन्छ पब्लिकले। तर उसलाई के थाहा छैन भने मार्केटमा पैसा नभएसम्म खेती किसानी गर्ने मान्छेले पैसा पाउँदैन भन्ने कुरो थाहा छैन। साहुले पसल खोलिदिए पछाडि मात्रै लोड अनलोड गर्नेले कमाइ गर्न पाउँछ भन्ने कुराको उसलाई हेक्का छैन। लोड अनलोड गरे मलाई पैसा पुगेन मात्रै भन्छ। उसको बजार चल्नु पर्यो नि त, भोल्युम बढ्ने बित्तिकै त त्यतिकै कमाइहाल्छ नि उसले, होइन। अनि अर्को कुरो, आम जनताका हातमा पैसा आउँछ कहाँबाट भन्दाखेरि पैसा आउने ठाउँ कहीँ कतै छैन, पैसा आउने ठाउँको मूलै थाहा छैन यिनीहरूलाई, मूलै थाहा छैन। राज्यमा व्यक्तिको हातमा पैसा आउने पसलेकोमा होस्, व्यक्तिको होस्, तपाईँको होस्, मेरो होस्, किराना पसलेको होस्, होमस्टेको होस् या किसानको होस् या तपाईँको उद्योगपतिहरूको होस्, सबैको हातमा पैसा जाने भनेको त्यसको हुलाकी चिठी बोकेर आउने हुलाकी दाई भनेको कर्मचारी हो। राष्ट्र बैङ्कबाट पैसा पहिला कर्मचारीका हातमा आउँछ, अनि कर्मचारीले बजारभरि खर्च गर्दै गए पछाडि अनि पब्लिक कहाँ जान्छ, त्यसले पर्याप्त खर्च गरिदिए पो जम्मै बजार चल्छ, नत्र पसल थापे पसललाई राष्ट्र बैङ्कबाट पैसा आउँछ? आउँछ। उसले सामान बेचे पछाडि नाफा होइन, सौदा नभएसम्म नाफा हुन्छ उसलाई। उसले खर्च गर्ने पैसा छ भने मात्रै 5 रुपियाँ महँगोमा किन्ने होइन।
खैर अब एउटा कुरा छोड्यो, यो हिसाब किताबै मात्रै धेरै भयो आज
अब सुन्नुहोस् है, अब यसलाई सुँगाइदिउँ, अब टुङ्गाइदिउँ। यसरी राज्यमा दिनपर्ने त्यो आँट र यो बुद्धि गोल्डन वाग्लेसँग छैन। बजार चलायमान भए पछाडि पो रासो बढ्छ। जहाँ 2 खरब रुपियाँ पैसा कर्मचारीलाई तलब थपिदिँदाखेरि अनि त्यस पछाडि जा भाइ तैँले डेलिभरी they, 1 lakh रुपियाँ पैसा तलब खाछस् होइन। सीमा हेरेर ढिलोमा 2 घन्टा, 3 दिन, 5 दिन, 7 दिन स्थिति हेरेर त्योभन्दा भोलिपल्टसम्म मेरो डकुमेन्टेसन बनेन भनेर कम्प्लेन आयो भने जवाबदेही त्यही कर्मचारीलाई बनाएर तँलाई निलम्बन गरिदिन्छु भनौँ भने होम डेलिभरी त कर्मचारीले गर्छ भोलि बिहानदेखि।
Home service।
Home service रोजगारी यति सिर्जना हुन्छ नि तपाईँको पिस रेट सिस्टमले।
तर सरकार लागेको छ मिडियाहरूको अगाडि गाडी तेर्स्याउनु, गगन थापाकै अगाडि घर अगाडि गाडी तेर्स्या।
अब हेर्नुहोस्, अब सुन्नुहोस्, अबदेखि सरकारले यो बाटोमा जाम गरायो भने पछाडि तपाईँको त्यो न्युरोटा मोटरसाइकल जाम गरेर बाहिर बाटैमा पार्किङ गर्ने पनि रासोपा घन्टी समूह, त्यो गाडी पनि घन्टी समूहको र पसल थाप्न जाने पनि घन्टी समूहको हो नि।
फुटपाथमा पसल थाप्न जाने
तपाईँ एउटै कुरा मात्रै कमन सेन्स मात्रै लाउनुहोस् न। नयाँ मान्छे आउँछ भने तपाईँको एक दिन बाटो खाली छ अरे भन्ने बित्तिकै पसल हाल्नलाई पसल हाल्ने ठाउँ हुन्छ।
हुँदैन,
10-20 हजार पैसा गोजीबाट राखेर अनि पसलको सुरुवात गर्नलाई कपडा किनेर लिएर आउने गर्ने, कतिमा बेच्ने, के गर्ने जानकारी हुनुपर्छ पर्दैन?
पर्छ।
मकै नै पोल्छु भनेर पेटीमा बस्छु भन्ने मान्छेलाई नि कराई चाहिन्छ, मकै चाहिन्छ, दाउरा चाहिन्छ, चिम्टा चाहिन्छ, बस्ने ढुङ्ग्री चाहिन्छ, आगो फुक्ने, बस्नलाई एउटा के चाहिन्छ? पिर्का चाहिन्छ। यति जुटाएर त त्यही दिन मकै पोल्ने पसल पनि खुल्दैन हो। गणेश नेपालीको हत्या भएका भोलिपल्ट जम्मै कुरा जुटो अनि बाटा लिएर जाने, यस्तो नि गर्ने लाज मर्दो। अहिलेको जनता भनेको एक त तिमीहरूलाई एडभान्स भने यो जम्मै एआईको पार्टनर हो, हामीभन्दा त धेरै एडभान्स छ तल्लो पिँढी। यी कुरालाई यसो सोचो भनेदेखि गल्ती कसले गर्यो जम्मै पत्ता लगाइदिन्छ त।
आज अहिलका कार्यकर्ताले घर सिंहदरबार अगाडि मोटरसाइकल तेर्स्याए, अहिलका कार्यकर्ता सिंहदरबार अगाडि मोटरसाइकल तेर्स्याए।
अनि अब यो भएको हुनाले हामीले के गर्नुपर्छ भनेदेखि यो सरकारलाई खबरदारी गरेको, यो सरकारले केही काम नयाँ गर्दैछ भनेदेखि त्यसको औचित्य पुष्टि गर्ने गरी जनतालाई तिमीहरू फाल्दैनौ। तिमीहरूको डिसिजन एकैचोटि भोलिपल्ट आयो क्या हुँदैन। डिसिजन आउनुभन्दा अगाडि नै एकचोटि मिडियामा फालिदेऊ। आफ्ना सभासद त्यत्रा छन्, बोल्न नपाएर मुख चिप्रिक्क पारेर बसेका छन्। 3 दिन ट्रेनिङ देऊ, सरकारले यो कानुन यस्तो यस्तो कानुन यसरी ल्याउँदैछ, यो यो उद्देश्यका साथ लिएर आइरहेको छ। ती सभासदहरू गएर युट्युबतिर यताउति बोलिदिन्छन्, हाते टिभीमा जनताले हेर्छ अनि जनताले मूल्याङ्कन गर्छ, यसबाट फाइदा छ कि घाटा छ, उसलाई पर्सनली घाटा छ कि फाइदा छ। घाटा छ भने ए हुँदैन यो भनिदिइहाल्छ, उसलाई फाइदा छ भने ल यो चाहिँ गर, हाम्रो सरकारले राम्रो गर्न थाल्यो भन्छ। अब पब्लिकको ओपिनियन पोजिटिभ म्याक्सिमम आयो भने लन्च गर्दौ, नेगेटिभ इम्प्याक्ट पर्ने कुराहरूको बढी आयो भने के गरिदेऊ, ब्याक हट। जस्तो अस्तिको जरिवाना पहिले यो किसिमले यस्तो भने भए अहिले त सरकार ब्याक हट्या हो नि, जरिवानाबाट ब्याक हट्या होइन, गणेश नेपालीले जोगाइदियो होइन जम्मैलाई।
सुकुम्बासी बस्तीबाट।
मिनिमम 5000बाट मान्छे नि 5000 भन्दा कम्तीको जरिवाना लाउँदैन थियो ट्राफिकले 25% कमिसन खानलाई। अहिले सरकार के भन्नु थाहा छ, नाक जोगाउनका निम्ति पटक पटक गरेर जोडेर 50 पुऱ्यायो। त्यसरी आउँदैछ है, पटक पटकको गल्ती गरे पछाडि जघन्य गल्तीमा मात्रै ठुलो जरिवाना हो, नत्र हामीले 500बाटै सुरु गरेका छौँ, अर्थात् बढाएका छैनौँ। 500 त पहिल्यै छ त, अलरेडी 500बाटै सुरु गरेका छौँ। त्यो 10-15वटा छन्, 1000 2000 3000सम्म लाग्ने जरिवानाहरू छन्। त्यो सरकारले अहिले के भनौँ भने पटक पटक भएपछि मात्रै त्यहाँ पुग्ने हो भने पछाडि आफूले पनि ल्याउन खोजेको कुरा पनि भन्यो र जनताको बिचमा पछाडि ब्याग पनि हट्यो। यो पहिल्यै छलफल गरेर लिएर आइदिएको थियो भने जनताले विरोध गर्दैन थियो। 10 चोटि गल्ती गर्छ भने त्यो डाकालाई लाए नै हुन्छ भनिहाल्छ नि जनताले। दसौँचोटि गल्ती गर्ने चाहिँ जरुरत के? जस्तो मलाई, म दारू खाँदिनँ, गफ दिए पनि खाँदिनँ हो, म तपाईँको एकदम हेभी बाइक बोकेर दौडेर हिँड्न पनि सक्दिनँ, मसँग बिलबुक पनि छ मेरो मोटरसाइकलको, मसँग लाइसेन्स पनि छ नेपाल सरकारले उपलब्ध गराइदिएको, यी सबै चिज मसँग छ। गोजीमा नभए मोबाइलमा फोटो खिचे पछाडि पनि बस्छ, मोबाइलमा पनि देखाउन पाइन्छ, साथमा राख्ने कि नराख्ने हातैमा बोक्नु पर्दैन, यो जम्मै कुरा छ। म जरिवानामा पर्ने ठाउँ नै छैन। अनि त्यसपछि गएर अहिले पछिल्लो चरण अझ बाटाहरू हाम्रा वान वे टु वे गर्नु परेन, जाने लेन र आउने लेन फरक फरक बाटाहरू भइसके, हामीले लेन मिच्नु पनि पर्दैन, अर्को लेन हामी छिर्दै छिर्दैन नि अलरेडी। अब ट्राफिक सङ्केतहरू पूर्ण रूपले राखिएका ठाउँमा हामी ट्राफिक सङ्केत हेरेर बस्छौँ, हामी ट्राफिक हेरेर बस्दैनौँ। कति सेकेन्ड बाँकी छ, 59 सेकेन्ड बाँकी छ भने स्टार्ट बन्द गर्छौँ। हाम्रो पालो आउँछ दौडिने बित्यो भनेर कुर्दैनौँ हामी, त्यहाँ घ्यार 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 पारेर पनि बस्दैनौँ। भने सिस्टमले बनाइदेऊ बस।
हस्,
अनि त्यसपछि गएर यस्ता कुराहरू हुन्छन्। अब गोल्डन वाग्लेको मात्रै होइन, धेरैवटा मन्त्रीको पद जाँदैछ।
कुन कुन मन्त्रीहरूको पद जाँदैछ?
अहिलेसम्म 8 जनाको कुरा निस्किराखेको छ होइन, डेलिभरी दिन सक्ने अवस्था रहेन। तपाईँको मन्त्रीहरूका तिनै गतिविधिहरू देखेर तपाईँलाई थाहा छ होला, आजभन्दा 1-1.5 महिना अगाडिदेखि नै मैले यी ब्याजी समूह मन्त्री त के मन्त्रीको पिएलाई पनि योग्यता नपुग्ने मान्छे मन्त्री बनाइदिए यार भनेर भनेको छु मैले।
उद्योग मन्त्री यादव पनि, गौरी कुमारी यादव,
भन्नुहोस् न, पिए राख्न पनि नसुहाउने मान्छेलाई मन्त्री बनाए, क्याबिनेटमा को सदस्य बनाइदिएपछि डेलिभरी आउँछ त्यसमा? आउँदैन। किनभने एउटा कुरो फायर एउटा होइन, मैले मान्छे खराब भन्न सकिनँ, उनीहरूसँग अनुभव छैन, तर तिनलाई साथ दिने मान्छे 4-5 जना लिन सकिन्छ नि त।
सबैलाई फायर गर्नुपर्छ यसो।
जस्तो दिवसजी, 2-4 जना मिडियामा बोल्दै गरेका मान्छेहरू छन्, आर्थिक रूपमा गोपीलाल दाईले बोल्दै गरेका देखाएको छु मैले, अर्थतन्त्रको सवालमा साइडमा बसेका धेरैजना मान्छेहरू छन्। त्यस पछाडि गएर सरकार प्रहरीको अनुभवबाट बाहिर निस्केका मान्छेहरू धेरै छन्। त्यो मन्त्री बनाइसके पछाडि हप्ताको एक दिन 3 बजीदेखि 5 बजीसम्मलाई 2 घन्टालाई 5जना मान्छे सल्लाहका निम्ति मन्त्रीले मन्त्रालयबाट फोन गर्ने, तपाईँले मलाई युट्युबमा अन्तर्वार्ता छ दिन आउनुहोस् न हजुर भन्दाखेरि आइदिने मान्छे सरकारले मन्त्रालयमा एकछिन तपाईँहरूसँग गफ गर्नु छ, तपाईँलाई फलानु दिन आउनु छ है, फुर्सद छ कि छैन भनेर 2 दिन अगाडि इन्फर्म गरिदियो भने त ए आइरन लगाएर लुगा धोएर सिटिक परेर अझ विषयवस्तु पनि यो विषयमा तपाईँसँग छलफल हुन्छ भने पछाडि डिक्सनेरीबाट खोजेर एआई र च्याट जिपिटीलाई जुटाएर अध्ययन गरेका ठाउँबाट राखेर साथीभाइसँग कुरा सोधेर यति चाहिँ कुरा म राख्छु भनेर आफै तयार भएर आउँछ ऊ, आएर सरकारलाई बताउँछ उसले 1-1.5 घन्टामा 5000का दरले लपथा हालिदेऊ एउटा बलीमा खतरको लाएर। सल्लाहकार त्यो 80,000 90,000 र त्यो राज्यमन्त्रीको सुविधा बराबर किनिदिनु पऱ्यो। यस्ता मान्छे 8-10 जना 10-15 जनालाई राख्नु, पटक पटक बोलाउनु, हप्ता महिनामा 4 चोटि बोलाउ, 20वटा हजार लान्छ त्यसले। 5वटा सचिव राख्नुभन्दा 5 10वटासँग अनुभव लिन पाइन्छ। जसले गलत दिन्छ त्यसलाई अलि ढिला गरी बोलाऊ, जसले सही सल्लाह दिन्छ त्यसलाई हप्ता 2 चोटि बोलाइदेऊ आवश्यक परे, त्यो बोलाइदियो भने ऊ पनि मक्ख पर्छ, पैसा पनि कम खर्च हुन्छ। 4जनाको बुद्धि लिएर आफूले काम गर्ने पछाडि एसएलसी दिँदै गरेको विद्यार्थी मास्टरभन्दा जान्ने हुन्छ। मास्टरले पास गरेर जम्मैमा A+ ल्याउँछ, साइन्सको टिचरले नेपाली पास गर्छ, नेपाली शिक्षकले अङ्ग्रेजी पास गर्ला
अब केटाकेटीहरूले कुटाइ खाएका छन् अहिले, जेन्जी केटाकेटीहरूले।
होइन? त्यस्ता अब केटाकेटी कुरा खान्छन्। यस्तो कुराहरूलाई यस अलिकति सामान्य परिवर्तन गरौँ भने नि अलिकति परिवर्तन, उही व्यापक क्राउड भइरहेका ठाउँमा ढ्वाक्क उतापट्टि एउटा पटका पड्काइदिनुहोस् न, सबका कान उतापट्टि तन्किन्छन् के भयो भनेर। हल्ला सिद्धियो त, हल्ला सिद्धिएन, यतापट्टि शान्ति आएन।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।